महेन्द्र नानी त गाउँकै हो नि, उसलाई त भइहाल्छ होइन।
पट्टै फुट्नु पर्छ भेना, पानी चाहिँ खानु पर्थ्यो।
आउनु न आउनु।
नाना राम्रो भन्दिनँ है।
एकै तालमा पट्टै फुटाएर त घुमाएर।
धुप निकाल्थ्यो।
बत्ती ननिभाउनुहोस् है, एकै तालमा।
19 बुधबारको दिन हाम्रो सुकिया मानेभन्ज्याङ समष्टि अन्तर्गत हाम्रो लामी शाखामा है, यो विगत 4 वर्षदेखिको जुन चाहिँ हाम्रो यो एउटा प्रतीक्षा थियो है, हाम्रो बाटो चाहिँ गुमभन्ज्याङदेखि लामीसम्मको कार्पेटिङ होस् भन्ने एउटा हाम्रो सबै ग्रामवासीहरूको। र आज यो बाटो 2004मा स्थापना भए तापनि है, आज 2004 देखिको आज यतिन्जेलसम्म अब यो के अरे कार्पेटिङ नहुनुको पछाडि चाहिँ अब है धेरै अब कारणहरू छ है। त्यसले गर्दाखेरि अब आज आएर चाहिँ के भयो भन्दाखेरि चाहिँ अब दार्जिलिङ पाहाडमै हाम्रो सही नेतृत्व है, दार्जिलिङलाई सही तरिकाले एउटा दिशानिर्देश अब है दिनुहुने हाम्रो वर्तमान जिटिएका कार्यकाल अध्यक्ष है हाम्रो अनित थापाज्यू र उहाँको कोसिसमा र हाम्रो क्षेत्र सभासद उदय दाजु है, उहाँको पनि हाम्रो धेरै सपोर्टिङ छ हामीलाई है। र यहाँ जेबी दाजु उहाँले धेरै सपोर्ट गर्नुभएको छ है। आज हामी मात्रै कुदेर हामी मात्रै खटेर आज यो बाटो यसरी शिलान्यास भएको होइन है, उहाँहरूको मास सपोर्ट छ यसमा। त्यसले गर्दाखेरि है आज यो तपाईँहरूको समक्षमा तपाईँको नजरमा यो शिलान्यास हुन सकेको छ। यो बाटो गुमभन्ज्याङ चेकपोस्ट टु लामी है इस्टिमेट हो। त्यसले गर्दाखेरि आज यो शिलान्यास भएको छ। हामी सबैजना खुसी हुनुपर्छ है। त्यसले गर्दाखेरि यसरी नै हिल तराई डुवर्स प्लान्टेसन वर्कर्स युनियनका है केन्द्रीय अध्यक्ष श्री दाई जेबी तामाङज्यूलाई पनि हामी फलो अर्पण गर्छौँ।
सुकिया मानेभन्जयाङ समष्टि अन्तर्गत कुसुमबेङ लामीमा एउटा शिलान्यासको कार्यक्रम भइरहेको छ। सबले सुन्नुहोस् है नानीहरू, विशेष गरेर डिपार्टमेन्टबाट आउनुभएका हाम्रो इन्जिनियर साहबहरू, साथसाथै हाम्रो श्रमिक सङ्गठनका सभापति श्री जेबी तामाङज्यू, कोअर्डिनेसन कमिटीबाट हाम्रो श्री केबीज्यू, दावा भाइ अनि हाम्रो वीरेज्यू र यो कामको लागि जिम्मा लिनुभएका हाम्रा ठेकादार महोदय श्री सुमन ठकुरीज्यू अनि आजको यो कार्यक्रममा विशेष गरेर यो क्षेत्रमा भएका हाम्रो सम्पूर्ण ग्रामवासी जसले चाहिँ यो बाटोको लागि धेरै वर्षदेखि आश गरेर बस्नुभएको थियो, सबैलाई म एकदमै सुके मानेभन्ज्याङ समष्टिको तर्फबाट न्यानो अभिवादन चढाउँदछु। र सर्वप्रथम त म एकदम तपाईँहरूलाई बधाई दिन्छु आजको यो जुन चाहिँ शिलान्यासको कार्यक्रम भयो र यो बाटो माथि घुमभन्ज्याङ मेन रोडदेखि यहाँसम्मको लगभग लामीसम्म लगभग 4.5-5 किलोमिटर बाटो अनि यसको लागत छ 4 करोड 36 लाख रुपियाँ। अनि यो बाटो धेरै अघिदेखि नै हामीले कोसिस गरेको हो, तर त्यस्तो योजनाहरू मिल्न सकिएको थिएन। उहाँले भन्नुभयो 2004देखि हामीले कोसिस गरेको, योभन्दा अगाडि म 2012देखि 17सम्म सभासदै थिएँ, त्यति बेलामा हामीले कोसिस गरेको हो। र योपालि आएर फेरि पनि जुन चाहिँ एउटा चुनाव भयो त्यो समयमा पनि तपाईँहरूको अघि आएर यहीँ बसेर मैले यहीँबाट नै तपाईँहरूको बाटोको लागि एउटा आश्वासन तपाईँहरूलाई दिएर गएकै हो। तपाईँहरूले योपालि हामीलाई भोट जिताउनुहोस् अनि यो बाटो तपाईँहरूको हामी बनाइदिन्छौँ भन्ने हामीले यो कतिवटा कुरा राखेर गएर आज त्यो एउटा राम्रो साइट परेर यो कामको सुरुवात भइरहेको छ। दिन्छु हाम्रो पार्टीबाट हो भने हाम्रो अध्यक्ष महोदय श्रीमान अनित थापाज्यू अनि गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका प्रमुख कार्यपाल श्री अनित थापा सरको उहाँको जुन चाहिँ सोच र विचार पहलमा नै आज यो बाटो हामीले सुरु गरिरहेका छौँ। अनि यो बाटोको लागि आजभन्दा अगाडि धेरै हामीले कोसिस गऱ्यौँ, विमल गुरुङको टाइममा पनि कोसिस गऱ्यौँ, विनयको टाइममा पनि कोसिस गऱ्यौँ, कति हामीले बिन्ती बिसाउ बिसाएर महेन्द्र भाइले धेरै कोसिस गरेको छ, तर यो कामहरू हुनु सकेको थिएन। त्यसले गर्दा यहाँ मानिसहरूलाई पनि एउटा निराश, एउटा मनमा असमञ्जता आयो। हामीले भोट त हाल्दैछौँ, हाम्रो बाटो छैन भन्ने, र भोट हाल्नु पनि मन नगरी नगरी भए पनि योपालि दुःख सुख 11-12 भोटले भए पनि जिताइदिनु भयो, धन्यवाद। अब धन्यवाद त पहिला भन्नु पर्यो। र अब तपाईँहरूको अघि म के भन्न चाहन्छु भने यो बाटो एकदमै असल बनाउनुपर्छ। अब तपाईँहरूको असल बाटो बनिनुको लागि यो सम्पूर्ण गाउँ, यहाँ हाम्रो लामी माथि भालुखोप सबै गाउँको मान्छेहरूको सोचाइ पनि पोजिटिभ हुनुपर्छ, सकारात्मक सोच हुनु पर्यो।
अन्त मात्रै बाटो राम्रो बनिन्छ। खुट्टा तान्ने बिगार्नेपट्टि होइन, तर यो बाटो हामी हिँड्ने बाटो हो, यो बाटो हाम्रो लागि हो र यो बाटो कसरी राम्रो बनाउनु पर्छ भन्ने सोच राखेर सहयोगको भावना राख्यो भने यो बाटो एकदमै राम्रो भएर जान्छ। किनभने जो आज यो बाटोको ठेकादार जसले यो बाटोको आज जिम्मा लिनुभएको छ उहाँ एकदमै राम्रो मान्छे हुनुहुन्छ। अनि उहाँले यो काम एकदमै राम्रोसँगले गरिदिन्छु भनेर उहाँले जुन चाहिँ प्रकारले अध्यक्ष महोदयलाई पनि भन्नुभएको छ, साथै हामीसँग पनि बस्नुभएको छ, उहाँलाई म धन्यवाद दिन्छु। ठुलो रिस्क उठाएर यो बाटोमा उहाँ आउनु भएको छ र त्यसले गर्दाखेरि यो बाटो बनाउँदाखेरि यहाँनिर पेटीमा माग्ने, कुनै के गर्ने, कमिसन, त्यो कुराहरू चाहिँ ट्याक्क हुँदैन। पेटीमा हामी यो काम दिँदैनौँ। तर एउटा कुरा छ, यो बाटोमा जति पनि श्रमिकहरू छ, मिस्त्रीहरू छ, उनीहरूले सबैले रोजगार पाउँछ, काम पाउँछ, अहिलेको चल्ती रेटमा काम पाउँछ। उहाँहरूले कुनै पनि जोसले होस्, तल लेबर गर्नेहरूदेखिको लिएर मिस्त्रीहरू गर्ने सबैले बरु बजारको रेटभन्दा दुई पैसा बेसी नै दिनु लाउँछौँ। तर यहाँनिर यति बाटो हामी के अरे पेटीमा गर्छौँ, हाम्रो अधिकारको छ, हामी झन्डीमा परेको हो। सरदारले आफ्नो तरिकाले काम गराउँछ, काम पाउँछ, मजदुरी सबले पाउँछ। किनभने गाउँमा आएको काममा सबैले काम पाउनु पर्यो, दुई पैसा सबले कमाउनु पर्यो, ठिकै हो। तर पेटीमा दिएर के अरे ठिकामा दिएर काम बिगार्नु होइन। जति काम गर्छ सरदारले आफ्नो तरिकाले काम गरेको हुन्छ। किनभने सरदारले गरिसकेपछि भोलिको दिनमा त्यो काम अलिकति बिग्रल भन्नु सरदारले बनाउनु कर लाग्छ। तर गाउँको मान्छेले चाहिँ त्यो पैसा आधा कता के कता ल्याङफ्याङ बनाएर छोड्यो भन्यो भने लडाइँ हुन्छ। त्यसले गर्दा तपाईँहरूलाई अहिले भनिदिएको छु, पेटी सेटी होइन, यहाँको रोजगारी एकदम राम्रो चल्छ। मैले भनेको छु मिस्त्रीलाई बरु बजारको चल्ती रेटभन्दा दुई पैसा म कन्ट्र्याक्टरलाई रिक्वेस्ट गरेर बेसी नै दिन लाउँछु, उहाँले काम गरिदियोस्, आफ्नो बाटो बनाउनु। तपाईँहरूको सहयोग, मैले भनेको सहयोग चाहिँ तपाईँहरूको। हामी त के छौँ, सरदारले पनि बाटो बनाउँछ, जान्छ, फर्केर आउने कामै छैन। म पनि मौका परेको बेलामा 5 वर्षमा एकताल भोट माग्नु मात्रै त आउँछु होला, तर हिँड्ने को तपाईँहरू होइन। यो त यहाँ त सधैँभरि हिँड्नुपर्छ। र यो बाटो बनाउने जिम्मा कसको? कसको? सरदारको मात्रै होइन, तपाईँहरूको। र यो बाटो हामी भोलिदेखि नै सुरु गर्छौँ। अब यो काम सरदारले गर्दाखेरि सरदारसँग तपाईँहरूको तालमेल राम्रो राखिदिने र एउटा भिजिलेन्स कमिटी बनाउने। महेन्द्र भाइ, यहाँ गाउँमा सबैलाई लिएर एउटा भिजिलेन्स कमिटी भनेको चाहिँ निरीक्षण कमिटी, ताकि त्यो निरीक्षण कमिटीले चाहिँ काम राम्रो भयो भएन हेर्ने, कहाँ के हुँदैछ हेर्ने। यदि त्यो काम राम्रो भएको छैन भने काम हुँदा हुँदै तपाईँहरूले चाहिँ रिपोर्ट गर्ने। अब काम सकिएर भन्दाखेरि कहाँ भयङ्कर फोटो खिचेर हाम्रो चाहिँ भ्रष्टाचार गरेर सभासद सरदारहरूले चाहिँ डल्लै बाटै खाइदियो भन्छ फेरि, त्यस्तो होइन। मैले भनेको छु काम हुँदा हुँदै विभागको आउँछ, हाम्रो इन्जिनियर साहबहरू छ, उहाँहरूलाई भन्ने यस्तोहरू बनाउनु भन्नुभएको यसरी भएको छैन के हो भन्यो भने उहाँहरूले फेरि त्यसलाई भत्काएर भए पनि राम्रो बनाएर जान्छ। त्यसो गर्यो भने बाटो चाहिँ के हुन्छ दुर्गा बहिनी, लामो खपेर जान्छ। र एकदमै बधाई दिन्छु तपाईँहरूको यो बाटो। र विशेष बधाई छ हाम्रो, बधाई हामी धन्यवाद चढाउँछौँ सुके मानेभनजयाङ समष्टिको सम्पूर्ण तर्फबाट श्रीमान अनित थापाज्यूको विचार हेर्नु हुँदा होला तपाईँहरूले सबैले फेसबुकतिर सबै मिडियामा छ। उहाँको सोच एकदमै राम्रो छ, यो पहाडलाई बनाएर लैजाने, पहाडलाई सिस्टममा ल्याउने। र यसरी आज हामीले सुके माने।